माहौल छ यतिखेर।
हो,
अहिले धरानदेखि अरूले राजनीति जस्तै दल दर्ता गरेपछि चाहिँ चुनावी प्रचार प्रसार र राजनीतिक दल चिनाउनका लागि चाहिँ काठमाडौँबाट चाहिँ मोफसल केन्द्रित हुन्छ, यहाँ चाहिँ फेरि मोफसलबाट राजधानी हुँदै पश्चिमतिर गइरहनु भएको छ। के छ तपाईँको अहिले यो श्रम संस्कृति पार्टीको चुनावी माहौल?
राम्रो छ, एकदम राम्रो छ। हामी गरिरहेछौँ। जतै पनि जनताले अब हेर्नका लागि त अरूलाई पनि होइन, हेर्नका लागि त अरूलाई पनि तपाईँको चाहिँ साथ दिए जस्तो देखिन्छ अहिलेको नयाँहरूलाई पनि।
हजुर।
तर भोट चाहिँ जनताले माटो चिन्ह धारक उम्मेदवारलाई नै लगाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई कता कता अनुभूत भएको छ। हेर्नलाई चाहिँ यसो फल्ना आएर हेरौँ त भन्ने किसिमले माहौल बनाए जस्तो देखिन्छ, तर भोट चाहिँ तपाईँको माटोलाई नै हाल्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने हाम्रो चुनाव चिन्ह माटो आफैमा एउटा सन्देश पनि छ। अर्को कुरा किसानहरूले भरिएको देश हो यो, कृषि प्रधान देश हो होइन। जसले जति नै जे नै भने पनि अझै पनि हाम्रो प्रमुख पेसा भनेको खेती किसानी नै हो। त्यसो भएको कारणले गर्दाखेरि किसानहरूले पहिलो नम्बरमा श्रम संस्कृतिलाई राखेको मैले महसुस गरेको छु। म त गाउँघरमा धेरै घुमिराखेको छु होइन, गाउँघरकै मान्छे पनि हो त्यसो भएको कारणले। र अर्को कुरा स्वाधीनताको बारेमा हाम्रो पार्टीले जे तरिकाले प्रष्ट विचार राखेर अहिले भर्खरै मिडियामा आएको कुरा पनि छ। अरू पार्टीले घोषणापत्र केही पनि बनाउनु भएको छैन, त्यतिकै कुद्नु भएको छ। कतिले पुरानो हामी हो भनेर कुद्नु भएको छ, हामी पुरानो हो भनेर। नयाँ आएको छ, नयाँले खालि त्यही अब फेसन सो जस्तो गरेर मात्रै तपाईँको चाहिँ यो चुनावमा भाग लिइराख्नु भएको छ। उहाँहरूमा कुनै एक तेन्द्रा एजेन्डा पनि छैन होइन। त्यसो हुँदाखेरि एजेन्डा वाइज कुराले पनि तपाईँको चाहिँ नि श्रम संस्कृति अगाडि छ भन्ने चाहिँ अरू पेसा गरेर बस्ने भनौँ न, त्यसलाई अब बौद्धिक भन्नुहुन्छ या बुद्धिजीवी भन्नुहुन्छ या अब के भन्नुहुन्छ, जे होस् अरू पेसा गरेर जीव पाल्ने मान्छेहरूले पनि अहिले श्रम संस्कृतिलाई नै रुचिरहेको कारणले गर्दाखेरि एकदम राम्रो छ भन्छु म चाहिँ।
अब हिजो मेयर हुँदाखेरि जुन धरानमा तपाईँले जति काम गर्नुभयो त्यसलाई आधार मान्ने हो भने त अब अरू दलहरू पनि त्यसरी नै काम चाहिँ गरिरहेका छौँ भनेर दाबी गर्नुहुन्छ। र अहिले धरानमा निर्वाचन क्षेत्र 1 मा चाहिँ 26 जना उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्नुभएको छ। 26 जना उम्मेदवारहरूमध्ये अब तपाईँ अहिले चुनावी अभियानमा लागिरहनु भएको छ, जित्ने आधारहरू के के छन्?
जित्ने आधार त त्यही हो। अब म अरू साथीहरू टेस्टेड एन्ड फेल्ड हो, म चाहिँ टेस्टेड एन्ड तपाईँको चाहिँ नि पास भएको मान्छे हुँ। म जे बोल्छु त्यो गर्छु। मैले 79 सालमा मेयर हुँदै गर्दाखेरिका मेरो एजेन्डाहरू मैले अब कति हदसम्म भन्ने कुरा एउटा ठाउँमा होला, तर मैले पुरा गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि पनि अब मैले चुनाव जित्नुपर्छ भन्ने हो। अब स्थानीय यहाँ विकासका कुराहरू गर्दाखेरि खानेपानीको व्यापार हुन्थ्यो म आउनु अगाडि होइन, मेयरको कार्यकक्ष अगाडिको सचिवालयको टेबलमा 29वटा ट्याङ्करको तपाईँको नम्बरहरू रहन्थे। ती ट्याङ्करले त्यत्तिकै तछाड मछाड गरेर तपाईँको बुक गर्नु पर्थ्यो ट्याङ्कर पानीको लागि, त्यो अवस्था थियो। र अहिले अवस्था कस्तो मैले बनाइदिएँ भन्ने कुरा छ। तथापि अहिले यहाँ एक दुई दिन त्यो के के अब फोहोरी राजनीति पनि हुनसक्छ। अहिले म बिहान भर्खर मात्रै पनि मैले एउटा चाहिँ नै पोस्ट गरेको छु, त्यो विषयमा म एकछिन आउनुपर्छ होला। र ती कुराहरू होइन, उद्योगहरूको कुरा मैले गरेका थिएँ। उद्योगहरू मैले चाहिँ नै स्थापना गरेँ, जति सकेको गरेँ। छोटो समय हो त्यो, 3 वर्ष 3.5 वर्ष भनेको त्यत्रो ठुलो समय होइन है। अब यावत कुराहरू छ, अब हाम्रो चाहिँ नि होइन, अब प्रक्रियै ढिलो छ एउटा कुरा त। यावत हुँदा हुँदै पनि मैले चाहिँ अनेक परेको मुद्दा मामिला खेप्दै र झेल्दै भए पनि उद्योगहरू स्थापना गरेर धरानमा उद्योगको परिकल्पनालाई हामीले साकार गरेका छौँ। त्यसै गरी बाटाघाटाको कुराहरू पनि यही अगाडिको बाटोमा ट्र्याक्टर भाँचेको थियो, यही अगाडि ग्रिन टी अगाडि जहाँ हामी बसिरहेको छौँ, यो त ग्रिन टी हो होइन, अरूकै दोकान हो, तथापि म पुरानो पहिल्यैदेखि चिया खाँदै आएको कारणले अब यहीँ अगाडि ट्र्याक्टर भाँचेको थियो, यही बाटोमा मैले फुल रोपेको थिएँ। त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। स्तरीय बाटाघाटा हामीले बनायौँ है। अब राष्ट्रिय तपाईँको चाहिँ नि कार्यक्रमहरू पनि हामीले चाहिँ नि स्थापना गऱ्यौँ, जस्तै हाइवेका कुराहरू भए है, यो तिनकुनेदेखि उधोको तपाईँको चाहिँ मेरै कार्यकालमा बनायो होला। मैले इनिसिएसन नलिएको भए सायद बन्दैन पनि थियो होला। त्यो कुराहरू पनि छ। अब ढिला सुस्ती हुँदाखेरि मैले ताकेता गर्नेदेखि लिएर हरेक कुराहरू म अत्यन्तै धेरै तपाईँको चाहिँ विकास प्रेमी भएको नाताले पनि मैले ताकेता एकदम धेरै गरेको छु।
यो सुनसरी एक पनि हजुर बोल्दा बोल्दै
एकछिन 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 विकासका कुरादेखि लिएर सुशासनका कुराहरू होइन, विकृति विसङ्गति विरुद्ध अभियानहरू चलाउनेदेखि लिएर सरसफाइको कुरामा पनि पहिलाभन्दा धरान सफा छ। पहिला श्रम संस्कृतिको हिसाबले त यो त अब विश्व प्रसिद्ध नै धरान भयो है। अब यो मोडलबाट विकास पहिला भएको थिएन है, कहिले कहिले हुन्थ्यो होला सायद होइन, अब दसैँमा एकचोटि बाटो सफा गर्ने भन्ने गाउँतिर हुन्थ्यो अरे। तर प्रत्येक श्रमबार, शनिबारलाई श्रमबार भनेर प्रत्येक श्रमबार प्रत्येक दिनै पनि भनौँ न, अहिले ज्येष्ठ नागरिक पार्कमा प्रत्येक दिन नै पनि हाम्रो चाहिँ नै भइराखेको छ। र यी कुराहरूलाई हेर्दाखेरि एउटा सबैभन्दा ठुलो विकास भनेको जागरण चेतनाको विकास हो। त्यो विकास दिए नेपाल देख्छु। सोलुमा तपाईँको चाहिँ नि ढुङ्गाको सब बाटो बनाउनु भयो है, ढुङ्गाको बाटो बनाउनु भयो पुरै, त्यो देखिरहेको छु। खोटाङमा पुल हाल्दै गरेको देखिरहेको छु है, ताप्लेजुङतिर भइराखेको छ। यो देख्दाखेरि चाहिँ मैले एउटा मेयर भएर गर्नुपर्ने काम थोरै थियो, तर एउटा मेयर मात्रै नभएर मैले एउटा चाहिँ नि होइन सोसल एक्टिभिजम होइन, श्रमको पनि एउटा सामाजिक जागरणको रूपमा, सामाजिक अभियानको रूपमा चाहिँ मैले ल्याएँ। यी सारा कुराहरूलाई हेर्दाखेरि होइन, अब अरू पार्टीबाट उठेका क्यान्डिडेट धरान ल फर इक्जाम्पल उहाँहरूले जित्न सक्नुहुन्न भन्ने त मलाई लाग्छ, तर फर इक्जाम्पल कोही मान्छे गयो भने होइन, हर्क साम्पाङको बदलामा गयो भने उसले के गर्छ र? बाट मुख्य तपाईँको केन्द्रबिन्दुबाट पनि हामीले चाहिँ नि तपाईँको चाहिँ नि देशैभरि कानुनै बनाएर पनि एउटा नयाँ युगको सुरुवात गर्न सक्छौँ। यो चिज अनिवार्य छ र हाम्रो श्रम संस्कृतिको जित हुन अनिवार्य छ भनेर चाहिँ हामीले बुझेका छौँ। र यस्ता उपमहानगरपालिकामा पहिला के थियो त्यस्तो केही थिएन नि त है। यी कुराहरू छन्, तपाईँको बस पार्क बनाएका छौँ, यो यावत कुराहरू छन्। यी सारा कुराहरूलाई जोडेर हेर्ने हो भने तपाईँको चाहिँ नि अब मैले जति काम गरेँ त्यति काम अन्य तपाईँको चाहिँ नि मेयरहरूको पालामा भयो जस्तो मलाई लाग्दैन है। प्रतिद्वन्द्वी भन्नुभयो झरेको मतको 80% भोट आउँछ जस्तो लाग्छ।
हजुर प्रतिस्पर्धी कुन दल हुनसक्छ?
सर, जस्तो पश्चिम एरियामा पनि जानुभयो होइन, जस्तो पश्चिममा चाहिँ गइरहँदाखेरि चाहिँ त्यहाँको चाहिँ जनताहरूबाट चाहिँ कस्तो माया पाउनुभयो हजुरले?
अत्यन्तै धेरै माया छ, अत्यन्तै धेरै माया छ। तथापि अब हामी अस्ति भर्खर गयौँ होइन, यो फेरि अनेक परीको लगाइदिएको छ क्या होइन, नयाँहरूलाई हेप्नका लागि त अनेक लगाइदिएको छ नि त। मलाई लाग्छ त्यही हो, अब यो प्रचार प्रसार नहोस् भन्ने पनि छ होइन। अब हामी हाम्रो आज कति गते 15 होइन, 15, भोलि मात्रै 2 महिना हुँदैछ पार्टीको सर्टिफिकेट लिएको, अनि 2 महिनै भएको छैन होइन।
हजुर,
हामीले ठुल्ठुलो तपाईँको चाहिँ नि दलहरूलाई थुरुरु कामले बनाइदिए, गठबन्धन गरेर हिँड्नुपर्ने स्थिति छ 2 महिनाभित्र। अब यो प्रचारको रफ्तारलाई रोक्नका लागि पनि होला, अब के के गरेर खोइ आचार संहिता के के भन्नेहरू छ। अनि अब पोखरा गएको मैदानमा गर्नुपर्ने कार्यक्रम अब त्यहाँनिर नगर्नु है भनेर सबैतिरबाट चाहिँ नि आएर साथीहरूले एउटा कोठाभित्र गर्यो।
हलभित्र
धादिङको कार्यक्रम पनि क्यान्सल भयो है। अब फागुन 4 पछाडि मात्रै चाहिँ नि हुने भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन खालको लहर म गएर अब अस्ति सुर्खेतमा जाँदाखेरि हामी नसक्नुको भिड होइन, त्यो खालको चाहिँ नि छ त्यहाँ पनि एकदम राम्रो छ। र पश्चिमतिरका हाम्रो उम्मेदवारहरूलाई पनि सबैजनाले भोट हालेर जिताइदिनु होला र म त्यो भन्न चाहन्छु।
अलिकति दलहरूबिच गठबन्धन भएर चाहिँ हल्का पनि कुराहरू आएका छन् होइन, के भन्नुहुन्छ यो सवालमा?
गठबन्धन त नेताहरूले गर्ने नै हो होइन, किनभने नेताहरू चाहिँ सत्ता यस्तो हुन्छ, नेताहरू चाहिँ कस्तो हुन्छन् भने तपाईँको कुर्सीमा बस्नका लागि सबै तपाईँको चाहिँ नि विधि अपनाउन खोज्ने खालका हुन्छन्, तर भोट त मतदातासँग हुन्छ होइन।
हजुर, तर घोषित भएन अघोषित।
जसले जे नै भनोस्, नेपालमा 5% मान्छे मात्रै यो राजनीतिक गतिविधि यो त्योमा आबद्ध हुन्छन् कि अरू 95% मान्छे भनेको स्वतन्त्र रहन्छ। त्यस्तो नहुने हो भनेदेखि त भोलि के चुनावमा प्रचार प्रसार किन गर्नु र, आफ्नो यति छँदैछ भने डाइरेक्ट चुनावमा जाँदा भइहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि अब मतदाताहरूले, आम जनताले गठबन्धन गर्दैन, गठबन्धन रुचाउँदैन पनि होइन। अब माथि शीर्षस्थ स्थानमा रहेका नेता लगायत चाहिँ नि अब विभिन्न तहका नेता र एकदम धेरै कट्टर भनौँ न पूर्णकालीन रूपमा लाग्ने कार्यकर्ताहरू बिचमा सहकार्य हुनसक्छ होइन, तर त्यो पनि राम्रोसँग भइराखेको हुँदैन भने जनताबाट चाहिँ गठबन्धन, जनतामा गठबन्धन हुँदैन। यसको उदाहरण चाहिँ के पनि हो भन्दाखेरि 79 सालमा मैले उम्मेदवारी दिँदै गर्दा पनि मेरो निकटतम प्रतिद्वन्द्वी जो दल थियो होइन, जो उम्मेदवार हुनुहुन्थ्यो, उहाँ 4-5 वटा दलहरूको गठबन्धन नै हुनुहुन्थ्यो होइन।
तथापि म एक्लो स्वतन्त्र व्यक्तिले नै जितेँ, उहाँलाई झन्डै 5,000को मतान्तरले जितेँ, अर्को त 8-9 हजारकै मतान्तरले हार्या हो होइन। तपाईँको चाहिँ नि तपाईँहरूलाई थाहा छँदैछ, नाम किन भनिराख्नु भयो। त्यसो हुँदाखेरि त्यतिखेर पनि गठबन्धन थियो है। गठबन्धन नेताले गरेर हुँदैन नि। शीर्षस्थ स्थानमा मैले कुनै अब म एउटा पार्टीको अध्यक्ष, अर्को पार्टीको अध्यक्षसँग अथवा मेजर फाइभहरू हामी गठबन्धन गरौँ है भनेर अँगालो मार्दैमा होइन, तल लेभलसम्मको तपाईँको चाहिँ समर्थकले होइन, पार्टीका चाहिँ भनौँ न, अब हाम्रोमा त कार्यकर्ता हुँदैन, हामी श्रमदाता भन्छौँ, तल तल लेभलसम्मको श्रमदाताले गठबन्धन गर्ने पनि होइन होइन। हामीले तपाईँको चाहिँ नि दिएको अहिले कस्तो छ भने जनता चाहिँ हामीले दिएको जे जे दियो त्यो चुप लागेर पक्रेर खाने खालको हुँदैन।